बालेन शाह यो देशको एक दिन जनअनुमोदित प्रधानमन्त्री हो, लेखेर राख्नुहोस्। कुलमान र बालेन भनेको एउटा ढोका बन्द हुँदाखेरि पनि गल्ती गर्दा पनि उल्टो तिर हान्दा पनि सोझै निशाना लाग्ने समय बलवान हो। सबैभन्दा ठुलो कुरो 46 वर्षपछि हुनसक्छ त्यही बालेन शाह फाँसीमा झुन्डिन पनि सक्छ नराम्रो दिन आएपछि त। तर 46 वर्षसम्म बृहस्पति अब शनि सङ्कट सिद्धिएर बृहस्पतिको महादशा आउँदैछ, यसले 46 वर्षसम्म उहाँलाई उल्टो तिर हाने पनि सिधा नै निशाना लाग्छ। र बालेन शाहको 35 वर्षपछि शनि सङ्कट सिद्धियो, गल्ती गर्दा पनि उल्टो तिर हान्दा पनि सोझै निशाना लाग्ने समय बलवान हो सबैभन्दा ठुलो कुरो। गएर कालो कोठरीमा रविलाई जसरी हालिदियो त्यसरी हाम्रो पनि त्यहाँ दिन्छ। अब रवि बाहिर निस्क्यो, यिनीहरूको ढ्याङ्ग्रो ठोक्यो, रातिको निन्द्रा यिनीहरूको हराम भइरहेको छ, किनभने त्यो प्रतिशोध अब लिनलाई बाहिर निस्क्यो भन्ने छ। अब रविले कति बुद्धिमानीपूर्वक र कति बौद्धिक व्यक्तिहरूको मेलाका चेला बनाउने हो कि उहाँले लङ लास्ट दूरदर्शी राजनीति गर्ने हो, यो यतिखेर एउटा बाहिर निस्केर गेम गर्ने हातमा 52 पत्ती प्लस चारवटा जोकर उहाँको हातमा छ। कुलमान पनि फेरि दुधले धोएको मान्छे चाहिँ होइन, अहमता त्याग्नुपर्छ। बालेनजी त्यतिखेर प्रधानमन्त्री नबन्नु मैले प्रशंसा गरे हो, बुद्धिमानी काम गर्नुभयो भनेर। तर त्यसपछि सम्हाल्न नसक्नु र पछाडिपट्टि बङ्करभित्र लुकेर बाहिर माइकले फुकिदिनु अथवा एउटा फेसबुकलाई नै सर्वेसर्वा मान्नु चाहिँ बालेनको बौद्धिक लेभलको मापन हो, त्यो त्यसरी चल्दैन। रविजी, बालेनजी, कुलमानजी अनि तपाईँको चाहिँ बालेनजी, उहाँहरू सबै चाहिँ सबैलाई समीकरण चुनावभरिको लागि, त्यसपछि आफ्नो आफ्नो पार्टीको सिद्धान्तहरू।
दर्शकवृन्द, हामीसँग फ्रेममा हुनुहुन्छ डाक्टर रुद्रनाथ अधिकारी। उहाँ ज्योतिष भनेर बढी चिन्नुहुन्छ होला। उहाँलाई युट्युबमा अथवा सोसल मिडियाहरूमा अलिक बढी उहाँलाई खोजिन्छ पनि, उहाँका कुराहरू सुनिन्छ पनि। यसै पनि भविष्यवाणी अथवा प्रक्षेपण भन्ने चिज चाहिँ मान्छेलाई चाखलाग्दो हुन्छ, त्यो आफ्नो जीवनको होस् अथवा समसामयिक विषयवस्तुमा होस्। आज हामी अलिक बढी समसामयिक विषयवस्तुमा र अलिक बढी चर्चामा आएका पात्रहरूको बारेमा कुरा गर्छौँ। डाक्टर साहब, स्वागत छ, नमस्ते।
हजुर धन्यवाद।
अब जेनजी आन्दोलनपछि देशको अवस्था अलिक अस्थिर अस्थिर जस्तो, अब यसको निकास त चुनाव नै होला, चुनाव घोषणा त भएको छ, तर चुनाव हुन्छ कि हुँदैन भन्ने नै अन्यलता अहिलेको यो समयमा छ। सानो झुन्ड, जेनजीको झुन्ड चाहिँ फेरि सडकमै छ होइन। अब देश कता जाँदैछ अथवा देश कस्तो बन्दैछ?
अब यो आकाशीय जुन किसिमको एउटा संयोजन बनेको छ पिण्डहरूको अथवा ग्रहहरूको प्लानेटरी पोजिसनको स्थिति हेऱ्यो भनेदेखि अहिलेको अवस्था नयाँ साल 2025लाई विदाई गर्दै हामी 2026को स्वागतको मुखमा पनि छ विश्व, अनि हामी पनि त्यसमै पनि छौँ। अब यहाँले असाध्यै यो पेचिदा विषय पनि छ र अहिले नयाँ सालको सुरुवात जुन हुन गइराखेको छ 1 जनवरीमा, यहाँ ग्रहहरूको समीकरण चारवटा ग्रहहरू चतुर्ग्रही योग एक ठाउँमा बनेको छ। राजा धनु राशिमा गएर सूर्य, मङ्गल, शुक्र र बुध तीनटा ग्रहहरू अस्त छ। स्वयं देवगुरु बृहस्पति वक्र अवस्थामा छ र शनि मीन राशिमा विद्यमान छ। दिसम्बर 4 आउने 2026 को दिसम्बर 4 सम्म राहु र केतुको पनि समीकरण यसमै रहनेछ। समग्रमा वर्षको हामीले वार्षिक राशिफल अथवा वार्षिक भविष्यवाणी गर्दाखेरि वर्षभरि प्रभाव पार्ने देवगुरु बृहस्पति, राहु, केतु र शनिको हामीले समग्रमा प्लेसमेन्ट हेर्ने गर्दछौँ। अब अहिलेको जुन यो वर्षको सुरुवात हुन गइराखेको छ, हेर्नुहोस्, बडा यो विषम परिस्थितिको निर्माण गरिराखेको छ ग्रहहरूले। कसरी भन्नुहोला भने धनुराशि स्वयं एउटा अग्निकारक राशि हो, अग्निकारक राशि हो धनुराशि। त्यसमा देवगुरु बृहस्पति भनेको सम्पूर्ण ग्रहमण्डलको पनि गुरु र सम्पूर्ण देवताको गुरु हो। अनि देवगुरु बृहस्पतिसँग जति विभागहरू छ ग्रहमण्डलमा त्यति अरू कुनै ग्रहसँग छैन। अनि स्वयं गुरुको घरमा गएपछि राजा पनि दास हुन्छ, निष्क्रिय हुन्छ। गुरुको अगाडिपट्टि राजाको हुकुम चल्दैन, गुरुको चल्छ त्यहाँ। अनि मन्त्री भनेको मङ्गल सेनापति हो, मङ्गल अनि ऊ पनि गुरुको शरणमा, एउटै घरमा मन्त्री र राजा दुइटै निष्क्रिय भएर गुरुको शरणमा छन् अहिले, धनुर्मास भनेर भनेछ। अनि त्यसमा पनि शुक्र भोग ऐश्वर्यको कारक र कमोडिटी मार्केटको कारक बुध हो, दुईटै अस्त अवस्थामा छन्। त्यसले गर्दाखेरि अहिलेको अवस्था तिनटै सूर्य अग्निकारक, मङ्गल अग्निकारक, धनु राशि अग्निकारककै राशिमा चाहिँ यो गोचर हुनु चाहिँ यो 15 तपाईँको चाहिँ 31 जनवरीसम्म अथवा माघको 15 गतेसम्म यो अवस्था कम्बिनेसन ग्रहहरूको असाध्यै पेचिदा बनेको छ। मैले यो कुरोहरू देख्नुभयो होला, संसार असाध्यै अस्थिर हुन्छ र दक्षिणी एसिया अस्थिर हुन्छ 28 गतेबाट, मङ्सिर 28 गतेबाट भनेर मैले भनेको थिएँ, अस्थिर हुन्छ भनेर। कमोडिटी मार्केट होसियार हुनुहोस्, मार्केट भासिन्छ, सेयर बजार भनेर पुँजी बजार भासिन्छ भनेको थिएँ। भासिने क्रम कन्टिन्यू जारी छ, करिब 2500को हाराहारीमा 3000देखि त्यहाँ पुगिसक्यो। अनि अब यो यस्तै यसले धेरै चिजहरूमा करेक्सन गर्छ र अबको समीकरण जुन छ, देवगुरु बृहस्पतिको गोचरमा पुसको महिना लाग्ने बित्तिकै राजा भारतमा छन्। यसको सुरुवातमा नै यो म भन्दैछु, किनभने Surya the king of solar system भनेर भनिन्छ। अनि उसले के गर्न गइराखेको छ भन्दाखेरि अब यहाँको पोलिटिक्सले केही पनि गर्दैन। हामीसँग यो देशको विकल्प अब के छ भन्दाखेरि सबैलाई 35 वर्षदेखि नवउदित र पुरानाहरू जतिलाई पनि परीक्षा गरिसकिएका तुरुपहरू हुन्। जति ज्ञान भयो आजसम्म ओभर भइसक्यो। अब मात्रै एउटा विकल्प भनेको राज संस्थाको चाहिँ पुनर्बहालीको एउटा विकल्प बाँकी छ हेर्नलाई जनताले, देशले। अब त्यतातिर गएर यहाँ संविधान एकातिर छ, संविधानले के गरेछ, जेनजी आन्दोलनले के गर्यो, देशलाई झनै धेरै अस्थिरतातिर लिएर गयो। यिनीहरूको 35वटा यिनीहरू अबुझहरू, म त यति भन्छु, अपमान गर्न खोजेको होइन, 76जना देशका कर्णधारहरूले ज्यान गुमाएका छन्, बलिदान दिएका छन् र हजारौँ घायल भएका छन्। निर्ममतापूर्वक जुन किसिमको फोर्स युज गरियो, तिनीहरूको हत्या भयो, हत्या भन्छु म, अनि त्यो हत्या भयो नहुनु पर्ने थियो। तर त्यो तलाउमा ढुङ्गा हानेर धमिलो पानीमा माछा मार्नको लागि 32वटा गुट के को लागि, यिनीहरूको लिडर को छ? यो प्रायोजित थिएन। प्रायोजित नभइकन एउटा त यो केपी ओलीजी र यी पुराना राजनीतिक दलका जति पनि छन् नेपाली कङ्ग्रेस र यिनीहरूको समीकरणको यो उद्दण्डता र यिनीहरूको अहमतालाई तोड्नु थियो, तोड्यो। त्यसले अहमताको पराकाष्ठा थियो, त्यो तोड्यो। तर एउटा संयोग बन्यो, यहाँनिर बनेको जति मैले गरेको, बिग्रिएको जति विदेशीले। अनि तिमी चाहिँ के हेरेर बसेका छौ त त्यसो भए विदेशीलाई किन खेल्न दिएछौ देशभित्र? मेरो प्रश्न पनि हो त्यहाँनिर। त्यसरी नै गर्दाखेरि अब अहिले यिनीहरूले उम्किनलाई चाहिँ मैले होइन, अनि राम्रो क्रेडिट लिने जति सबै मैले गरेको भनेर भन्ने किसिमको जुन किसिमको यिनीहरूले भाष्य निर्माण गर्न खोजेका छन्, यिनीहरूको अकर्मण्यता हो। यिनीहरू भित्रभित्रै असाध्यै धेरै आत्तिराखेका छन् र केही समयको लागि रविजीलाई बाहिर निकाल्ने गेम भएको छ। रविजीलाई बाहिर निकाल्नको लागि केही यसले उ गर्छ, के को लागि भन्दाखेरि पुरानाको दम्बलाई त्यहाँ थन्क्याउनको लागि रविलाई बाहिर निकालिएको।
भनेको रवि बाहिर आउँदाखेरि चाहिँ पुरानाका दम्ब पनि अलिक कम हुन्छ, जेनजीहरूको जुन आक्रोश छ त्यसको व्यवस्थापन पनि अलि
बस रविलाई निकाल्नु नै यसको अहिलेको तत्काल क्षणिक एउटा व्यवस्थापन हो, तर रविको लागि यो फेरि घातक हो। रविको समग्र भोलिको लागि जस्तो त्यो दिन पनि निस्किँदाखेरि तपाईँको चाहिँ जेलबाट निस्किँदाखेरि उहाँ जुन किसिमको देखाउनु भयो, रवि परिपक्व मान्छे होइन नि, के भन्नुहुन्छ तपाईँले? परिपक्वता धेरै चाहिन्छ। न निर्मिता हे न दृष्ट पूर्व विनाशकाले विपरीत बुद्धि, होइन? सुनको मृगको पछाडिपट्टि दौडिँदाखेरि भगवान् श्रीरामले सीतालाई गुमाउनु परेको थियो र त्यत्रो रामायणको युद्ध भएको थियो नि। हो, रविजी अहिले पनि सुनको चिडियाको पछाडिपट्टि दौडिँदै हुनुहुन्छ, तिगडमको पछाडिपट्टि, र भोलि हेर्नु भएको छैन। रविको राजनीतिलाई अझै च्याखे लगाइएको छ, दाउमा राखिएको छ। किनभने रवि बाहिर निस्किएपछि अब सबै एउटा समीकरण बन्छ। त्यो समीकरण भनेको कङ्ग्रेस र एमाले अनि प्रचण्डजीलाई चाहिँ ठाउँमा साइजमा ल्याउनको लागि रवि बाहिर निस्केर नयाँ जति पनि नयाँ विचारधाराहरूलाई एकीकृत त गर्नुहुन्छ, तर रविजी को लागि आफै आत्मघाती गेम हुँदैछ यो।
भनेको उहाँले नयाँहरूलाई एक ठाउँमा ल्याइसकेपछि उहाँ फेरि जेलको यात्रामा जानुहुन्छ, त्यो सङ्केत गर्नुभयो।
पक्का, डेफिनेटली त्यो गर्न आँटेकै त्यही हो। अनि अर्को चाहिँ रविजीले जतिलाई स्वागत गर्नुभएको छ नि अहिले बडा उत्साहका साथमा स्वागत गरिराख्नु भएको छ रासोपामा। यो रासोपा टुक्र्याउने कडीको भित्रको असाध्यै ठुलो गेम हो।
आज म यहाँको माध्यमबाट जस्तो अमरेशजी लगायतका जति पनि त्यहाँभित्रका बडा पपुलर ऊहरू छन् नि, पपुलिजमको पछाडिपट्टि, अनि जो पुरानो राजनीतिलाई चाहिँ राजनीतिक दलहरूलाई चाहिँ पटाक्षेप गरेर आफूलाई चर्चामा ल्याउनु भएको छ, उहाँलाई एक ठाउँमा ल्याउन, एउटा छातामुनि एकछिनको लागि ल्याउनको लागि रविजीलाई युज गरिएको छ। पछि रासपाको लागि यो सबै गलाको हड्डी भनिन्छ नि, रासपाको पलायन बनाउने बाटो नै यही हो, रासपाको बचेको क्रेजलाई सिद्ध्याउने नै यही हो। किनभने रासपा एउटै घरमा यी सबै पत्ताहरू यिनीहरू त सब तालिम प्राप्त छन् त, तालिम प्राप्त छन्, कहाँबाट छिर्ने कहाँबाट निस्किने सब थाहा छ यिनीहरूलाई। अनि यिनीहरूलाई लिएर आएर रविजीले उदारता जुन देखाउनु भएको छ, विकल्पै छैन, उदारता नदेखाएर के गर्ने? उहाँले गएर भोलि उहाँलाई त कानुनले प्रतिबन्ध लगाएको छ, भोलि उहाँ प्राइम मिनिस्टर बन्न पनि पाउनुहुन्न, एक नम्बर पार्टी बन्यो भने पनि होइन, उहाँ एउटा सांसद कागजभित्रको सांसद बनेर बस्ने हो नि त रविजी त। रविजी एउटा कागजभित्रको सांसद बन्ने हो। मैले कुनै समय हुन त अहिले पनि यो रविजीका पछाडिपट्टि लागेर बेसरी उ गर्नेहरूलाई मैले पनि हिजोको दिनमा र वैकल्पिक शक्ति आवश्यक छ, रवि मात्रै यिनलाई चाहिँ साइजमा ल्याउनको लागि रवि लामिछाने एउटा मात्रै विकल्प हो भनेर हिजो कुनै समय बोलेका मान्छे हुँ। तर रविजीको जुन गाली ग्रुप, एमालेको गाली ग्रुप र रविजीको गाली ग्रुपमा फरक परेन। अलिकता बोल्ने बित्तिकै पेजमा चाहिँ एउटै सिमबाट 13वटा आइडीसम्म खोलेको मलाई गाली गर्नेहरूमा मैले त सही भनेको थिएँ। तरबारको धारमाथिको यात्रा सुरु गर्नुभयो रविजीले, तरबारको धारमाथिको नाङ्गो खुट्टाले तरबारको धारमाथिको यात्रा सुरु गर्नुभयो रविजीले भनेर मैले भनेको थिएँ। तर त्यसको करेक्सन किन त, कारण के हो भनेर खोज्नको पछाडिपट्टि त्यो धार त अहिले महसुस गरिराख्नु भएको छ त सबैले।
ओके, अब अझै बुझ्ने किसिमलाई के भन्यो भने रवि अहिले बाहिर छन्, उनले नयाँ भनेका आश गरिएका वैकल्पिक समूहहरूलाई एकता गर्ने यात्रामा छन्। उनले भर्खरै मात्रै भनेको बालेन शाहसँग पनि मिटिङ भयो, त्यसले एक किसिमको उत्साह छ।
त्यो तुरुपको रूपमै युज गरिएछ रवि। सबै सबै कुलमानजी आउँदैछन् आउँदैछन् आउँदैछन्।
कुलमान आउँदैछन् भनेपछि रवि लामिछानेले नयाँहरूलाई एक बनाउँछन्, त्यो चाहिँ उसको राम्रो पक्ष होला, तर त्यसपछि चाहिँ उनी सकिन्छ
अनि राम्रो बनाइसकेपछि त्यो अहिलेको जेएनजी हुन्छ रासपा, लेखेर राख्नुहोस्। एक ठाउँमा त जम्मा गर्छन्, रविजीको फेरि अर्कै यात्रा छ होइन। अनि त्यसपछि के हुन्छ, अहिलेको जेएनजी एकछिन बानेश्वर चोकमा र नेपाल अधिराज्यभरि आगो लाउन त जम्मा भयो। आज आफ्नो आफ्नो स्वार्थ 32वटा 35वटा ग्रुपमा ऊ भएर सबै बार्गेनिङमा गएको छ नि त। जेएनजीका युवाहरूलाई 22 वर्षीय बच्चाहरूको लागि प्रधानमन्त्रीको कुर्सी चाहिएको थियो कि देशमा करेक्सन सुव्यवस्था चाहिएको थियो? यदि त्यसको लागि उनीहरूले आन्दोलन गरेका थिए, 76जनाको बलि चढाएका थिए भने एउटै विचारधारालाई पछि करेक्सन गर्दै जाउँला, कार्यगत रूपमा हामी एक ठाउँमा अहिले फुट्ने बेला भएको छैन भन्ने चेतनासम्म नभएका रहेछन् नि त हाम्रा जेएनजीहरू। त्यो चेतना आउनु पर्दैन, एउटा नेतृत्वलाई, सामूहिक नेतृत्वलाई कबुल गर्नु पर्दैन, त्यहाँभित्रका कमी कमजोरीहरूलाई एकीकृत रूपमा पछि करेक्सन गर्दै जाउँला भन्नको सट्टामा बात गर्न कसैले केही बोलेको छ, कसैले केही बोलेको छ, कसैको आफ्नो स्वार्थ छ, सबै चेयरम्यान हुन खोजे होइन नि। यहाँ के रहेछ त? देशको लागि रहेछ यिनीहरूले गरेको, विध्वंस मचाउनको लागि रहेछ। जेएनजी आन्दोलन एउटा सशक्त आन्दोलन थियो त्यतिखेरको लागि, त्यो दिनको लागि, 23 गतेको लागि। त्यो त मैले 14 गते नै, भदौ 14 गते भविष्यवाणी गरिसकेका थिएँ। चैत 23 गते 24 गते सरकार ढल्छ, 23 गतेबाट देशमा रक्तपात हुन्छ भनेर बोलिसकेको छु। सबैले हेर्नु भएको होला त्यो कुरोहरू। मैले त 10 दिन पहिले नै यसको त फोरकास्ट गरिसकेको थिएँ त होइन। अनि त्यो चिज अब हेर्नु होला, अब कहाँ जान्छ? चुनाव हुँदैन। तपाईँको प्रश्नमा अब म बल्ल आउँदैछु, चुनाव हुँदैन। अनि त्यसपछि यिनीहरू आत्तिएर एकातिर एकातिर अब तपाईँको चाहिँ आज सायद आज भोलिमा नै सर्वोच्च अदालतले आफ्नो भटिक पनि देला होइन,
भनेको संसद पुनर्स्थापना हुन सक्छ, त्यो सङ्केत गर्नुभयो।
होइन भटिक देला आफ्नो संसद पुनर्स्थापनाको। यिनीहरूले उ त गरेका छन् नि होइन। संसद पुनर्स्थापनाको रिटहरू 17-18वटा रिटहरू छ, त्यसलाई एक ठाउँमा लगाव गरेर यिनीहरूले आज सुनवाई त अब आज पूर्णपाठ त आउला, अथवा चाहिँ यिनीहरूले आदेश त देला। लेखेर राख्न, संसद पुनर्स्थापना पनि हुँदैन, 21 गते चुनाव पनि हुँदैन, अनि त्यसपछि संविधान अपाङ्ग हुन्छ र चैतको अन्तिम समय अब के गर्ने भन्ने कुरो गर्न त गरियो, सबै कुरो गरियो।
खोलोलाई थुनेर तलाउ पनि बनाइयो, न तलाउ रह्यो न खोलो रह्यो, केही पनि रहेन। अब त्यो अवस्थामा निकास त डाइभर्सन त चाहियो। डाइभर्सन कहाँ? एउटा मात्रै परीक्षण गर्न बाँकी रहेको यिनीहरूले ठुलो उपलब्धि बनाएर भज्याएर खाने भनेको राज संस्था हटायौँ भनेर यिनीहरूले जुन भनेर देश बर्बादीतिर लिएर गयो नि, अब त्यो एउटा तुरुपको परीक्षण हुन बाँकी छ।
भनेको गणतन्त्रमा राज संस्थाको इन्ट्री हुन्छ भनेको चैतभित्र,
अब इन्ट्री हुन्छ, धेरै करेक्सन हुन्छ र धेरै करेक्सन हुन्छ। किनभने यो देशमा सैन्य शक्ति, बेल्ट फोर्स अथवा जतिखेर राज्य शून्यताको अवस्थामा गएको थियो नि, चाहेको भएदेखि त्यतिखेर 6 महिनाको लागि टेकअप गर्नु पर्थ्यो, र यिनीहरूलाई सबैलाई लिएर गएर सैन्य हिरासतमा लगेर बङ्करभित्र लगेर ठोक्नु पर्थ्यो यिनीहरूलाई। यदि जेएनजीको माग अनुसार र देशको माग अनुसार हो भने बङ्करभित्र लगेर भूमिगत राखेर कहाँ छ भन्ने कुरो थाहा नपाइकन मार्न चाहिँ नमार्ने, तर छाला काट्नु पर्थ्यो यिनीहरूको। त्यो गर्न सक्ने हैसियत राखेन नि त राज्यले। अनि कोसँग रहेछ त त्यो, कोसँग रहेछ त? देश कहाँ गइराखेको छ? त्यति मात्रै होइन, विश्व वैश्विक उसमा पनि राजनीतिको यस्तो किसिमको अवस्थाहरू सिर्जना हुँदैछ। हेर्दै जानु होला चैतसम्म।
भनेको चुनाव हुन्छ तर राज संस्थाको इन्ट्री भइसकेपछि चुनाव हुन्छ।
राज संस्थाको स्पेस यिनीहरूले सर्वसम्मत रूपमा यिनीहरू नै जान्छन् धाउनलाई। अब आउनुहोस्, अब कुन कुन ऊबाट राष्ट्रपतिले स्वयं प्रस्ताव राख्नुहुन्छ, यी राजनीतिक दलहरू जान्छन्, हामीलाई बचाइदिन चाहिँ पर्छ। यिनीहरू किन आत्तिराखेका छन् भन्नुहोस् न। अहिले शेरबहादुरजीले फेरि राजनीतिमा सक्रिय हुने बेला हो र? किन भनेदेखि अब मर्ने बेलामा ती ऊहरू चाहिँ दुम्सीका काँडाहरूले घोचेर मर्न त ठिक हुँदैन नि त। त्यही भएर मेरो अपराध पनि तैँले छिपाइदिए, तेरो अपराध पनि म छिपाउँछु। किनभने 35 वर्षसम्म त यिनीहरूले राम्रो गरेका छैन, देश लुछेकै छन्, देश लुछेकै छन्। अनि देशलाई चाहिँ यो अस्थिपञ्जर मात्रै राख्ने को को हो होइन? यिनले कुनै पनि देशको लागि हित त गरेका छैनन्, मातृभूमिको चिरहरण गरेका छन्। आज सम्पूर्ण जुन गरेका छन् त्यो सबै एक एक गरेर हिसाब बुझाउन पर्ला भनेर यिनीहरू अतालिएर फेरि पनि उही समीकरण तयार गर्नको लागि यिनीहरू छन्। हुँदैन, हुँदैन। करेक्सन भइसकेपछि करेक्सन समयले पनि गर्छ, ग्रहले पनि गर्छ। कुनै पनि चिज सधैँभरि स्थिर संसारमा केही देख्नु भएको छ र? तपाईँको असोजमा चाहिँ शरद ऋतुमा मजाले मगमग बास आएको फुल एक दिन त पत्ता पनि नभएको उजाड हुन्छ त, पतझड हुन्छ। अनि वसन्तमा मुस्कुराएका फुलहरू साउनमा फेरि पनि नयाँ पालुवामा जान्छन्। संसार त परिवर्तनशील छ, ग्रहहरूले पनि त्यसरी नै करेक्सन गर्छ। यिनीहरूलाई घमण्डलाई व्यवस्थापन गर्नको लागि सबै चिज प्रकृतिले पनि त्यसै गर्छ। अब हेर्नुहोला, म तिनवटा चिजहरू म तपाईँलाई चाहिँ आज तपाईँको च्यानलको माध्यमबाट, तपाईँको माध्यमबाट भन्न चाहन्छु। अब पाकिस्तान 4 देखि 5वटा टुक्रामा पाकिस्तानले आफ्नो अस्तित्व मेटाउँदैछ। त्यहाँ त्यो राज्य नै अलग हुन्छ। पाकिस्तान टुक्रिन्छ, बङ्गलादेश टुक्रिन्छ, नेपालमा अझै धेरै आगो बल्छ। अनि त्यसको यो चारवटा तिनवटा देशहरूको बिचमा चाहिँ रहेर यो सबभन्दा सबभन्दा धेरै राफ र तापमा भारत पनि पिल्सिँदैछ। भारतमा पनि धेरै करेक्सन हुन्छ, धेरै कुरोहरू करेक्सन हुन्छ। तिनतिरबाट भारतमा आक्रमण भन्नाको युद्धको आक्रमण नहोला, तर वैश्विक रूपमा रणनीतिक आक्रमण भारतमाथि हुन्छ। अनि तर भारतले नै अन्तिममा जितेर छोड्छ, पाकिस्तान टुक्रिन्छ, पाकिस्तान टुक्रिन्छ, बङ्गलादेश टुक्रिन्छ, आगो बल्छ बङ्गलादेशमा। अस्ति जुन भइरहेछ अब नेपालमा प्रवेश गर्दैछ त्यो हेर्नु होला। सिलगढी घोषणापत्र आउन दिनुहोस्, सिलगढी घोषणापत्र आउने बित्तिकै नेपालमा फेरि अर्को प्रकारको एउटा आगो बल्छ। अनि त्यसपछि मात्रै वन पनि पूर्ण रूपले वनको पतिङ्गर आगोले डढेलो नखाइको नयाँ आँकुराहरू आउँदैन नि। अब नयाँ आँकुरा आउने बेला भएको छ, तर एकपल्ट धुवाँ फेरि मचिन्छ। त्यस्तो किसिमको अवस्था हुँदैछ अगाडिको लागि।
ओके, अब जस्तो तपाईँले भनेको अनुसार मैले पत्याएँ एकछिनको लागि, राज संस्थाको इन्ट्री हुन्छ, पुनरागमन हुन्छ, त्यो चैतभित्रै हुन्छ भनेर मैले पत्याएँ भने त्यो राज संस्था कसको नेतृत्वमा हुन्छ? ज्ञानेन्द्र शाहकै कमब्याक हुन्छ कि उनका छोरा पारस आउँछन् कि अथवा पारसको पनि छोरा चाहिँ हृदयेन्द्र आउँछ भन्नेमा चाहिँ केही भन्न सकिन्छ त?
होइन, त्यसको लागि मैले हृदयेन्द्रको बारेमा मैले धेरै नै बोलेको छु मिडियाहरूमा, राष्ट्रिय मूलधारका मिडियाहरूमा पनि बोलेको छु। हृदयेन्द्रको कुण्डली राम्रो छ, तर जुन उत्तराधिकारी राज संस्थाका उत्तराधिकारीहरूको कुण्डली प्राय गरेर मैले सुर्तीका छोराछोरीहरूको चाहिँ मैले त्यति राम्रो अध्ययन गर्न पाएको छैन। अरू प्राय 11 जनाको मैले अध्ययन गरेको छु कुण्डली। त्यसमा हेर्दाखेरि पितृदोष नभएको, ग्रहण योग नभएको कसैको पनि कुण्डली छैन, कसैको पनि कुण्डली छैन। र अहिलेसम्म 50 वर्ष कटेको राजा भनेको राजा नभएर बाँच्या हो कि राजा ज्ञानेन्द्र मात्रै हो, नत्र भएदेखि त 55 वर्ष कटेको त इतिहासै छैन। 3 वर्षको राजा पनि भएको छ, 25 वर्षभित्र मरिभएका छन्, म्याक्सिमम् भनेको 50 वर्ष पुगेको छ। ती सबै प्राय गरे अकालमा मरेका छन्, अकालमा मरेका छन्, अननेचुरल डेथ छ। अनि त्यसले गर्दाखेरि यदि यो तपाईँको पितृदोष हाम्रो चाहिँ राजपरिवारले सामूहिक रूपमा आफ्नो परिवारको पितृदोष निवारण गर्छ भने केतुको अवस्थाहरू सुधार्ने भने हृदयेन्द्रको पृथ्वीनारायण शाहको करिब करिब त्यस्तो त छैन, तर पृथ्वीनारायण शाह पछिको शाहवंशको सबभन्दा उत्कृष्ट कुण्डली हृदयेन्द्रको देखेको छु। अनि राजा ज्ञानेन्द्रले पुनः म राजा बन्छु भनेर भन्नु भने उहाँले कति बुद्धि पुर्याउनु भयो त्यतिखेर नआयो र राजा? उहाँले बुद्धि पुर्याइदिएको भएदेखि राज्यले होइन, हिजो त्यही राज संस्थाले लात हानेर पठाएको तुलसीगिरीहरूलाई फर्काएर नल्याएको भएर बलियो एडभाइसरी ब्रान्च बनेको भए राज संस्था यति चाँडै पतन हुँदैन थियो नि त। अनि उहाँसँग कति क्षमता र सामर्थ्य रहेछ भनेर भन्ने कुरोहरू त देखियो। त्यसले गर्दाखेरि उहाँले पनि अभिभावकीय भूमिकामा रहन्छु, योग्य जो अधिकार प्राप्त हो, योग्य जो छ, जनताले अनुमोदन जसलाई गर्दछ, बौद्धिक व्यक्तिहरूको सल्लाह लिएर गर्नुभयो भने राज संस्थाले स्पेस पाउँछ, तर राजतन्त्र होइन। मैले यो भनेको छु। फेरि राज संस्था स्थापित हुन्छ, अभिभावक
राज संस्था मात्रै आउँछ भनेको राष्ट्रपतिको ठाउँमा राज संस्था आउँछ।
राज संस्था आउँछ, अनि
ओके, अब जस्तो अब तपाईँसँग भेट हुँदाखेरि एकदमै समय लामो लिन मन लाग्छ, तर समय एकदमै छोटो छ। छोटो छोटो रूपमा चाहिँ म जवाब खोज्छु कि खैर चुनाव जहिले होस् जहिले होस् होइन, तर चुनावमा त जानै पर्छ होइन, जनादेश त ल्याउनै पर्छ, त्यसले बल्ल एउटा राज्यलाई एउटा सही ट्र्याकमा लान्छ होला। त्यो राजा आएपछि होस् अथवा राजा आउनुभन्दा अगाडि होस् होइन। अब नयाँ आश गरेका मानिसहरू जबरजस्त मिल्दैछन्, विकल्पै छैन, पुरानालाई फाल्ने भने नयाँ मिल्नै पर्छ भन्ने छ।
मिल्नै पर्छ,
बालेन र रवि कुलमान एक ठाउँमा आउने सङ्केत एकदमै लगभग देखिया छ यो चिज, तर हर्कजीको ट्र्याक अलिक फरक देखिया छ।
हर्कजी नै आउनुपर्छ। अलग्गै फरक देखिएको छ, तर अन्तिममा गएर कार्यगत रूपमा जति इतर पक्षका छन् नि, यदि पुरानालाई थानको लगाउने हो र यिनीहरूको हातबाट सम्पूर्ण चिजहरूलाई एउटा नयाँ ढङ्गबाट करेक्सनमा लैजाने हो भनेदेखि त हर्कजी पनि चुनाव पर्यन्त त्यसपछिको आफ्नो आफ्नो रोटी सेकौँ न होइन, हर्कजी पनि आउनुपर्छ। तर यसलाई नेतृत्व गर्ने र दह्रोसँग लिड गर्ने मान्छे नभएर कार्यगत रूपमा आफ्नो आफ्नो पार्टीको ढङ्ग थापौँ, तर कार्यगत रूपमा एक ठाउँमा हुँ न। त्यसो गर्दा यदि त्यो सिद्धान्तमा हुनुहुन्छ, त्यो विचारधारामा हुनुहुन्छ, करेक्सन र पुरानोलाई परास्त गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ भने हर्कजी लगायत सम्पूर्ण नयाँ विचारधाराहरू एकतिर हुनुपर्छ र यी तिनवटा चाहिँ आपसमा लडाउनुपर्छ। अनि यिनीहरूलाई निषेध होइन, यिनीहरूलाई अझै बोल्न दिनुपर्छ, अझै यिनीहरूलाई कुकर्म गर्न दिनुपर्छ, अनि मात्रै सिद्धिन्छन् यिनीहरू।
भनेको पुराना दलका नेताहरूलाई निषेध गर्ने होइन,
निषेध गर्ने होइन, यिनीहरूलाई अझै धेरै उदण्डता मचाउन दिनुपर्छ, किनभने उनीहरूको उदण्डताले उनीहरू नै सिद्धिन्छन्। अनि किनभने म एउटा उदाहरण दिउँ, भारतमा कति विपक्षीको लिडर भनेको कति बुद्धिमानी होला राहुल गान्धी। राहुल गान्धीलाई चाहेको भएदेखि कुनै समय केजरीवाल र राहुल गान्धीको मेन मुद्दा भनेको मोदीलाई गाली गर्नु थियो नि त, गाली गर्नु थियो, तर त्यो गाली मोदीले क्यासमा कन्भर्ट गर्यो, उनीहरूलाई बाहिर राखेर गाली गरिराख्न र गल्ती गरिराख्न दियो र चाहिँ आज मोदीले 100 सिटभन्दा तल लिएर आएर तन्काइदिएछ नि त होइन। अनि त्यो चाहिँ कसरी सफल, यिनलाई अझै गल्ती गर्न दिनुपर्छ, अझै बोल्न दिनुपर्छ, यिनीहरूलाई निषेध गर्ने होइन, यिनीहरू आफै सिद्धिएर जान्छन्। यिनीहरूको पखेटा पलाइराखेको छ होइन, यिनीहरूले आँखा देखाएको छैन, कुर्सीबाट बाहिर निस्किने बित्तिकै को को कति पागल हुँदो रहेछ भनेर भन्ने कुरो त यिनीहरूलाई डर्केको छ भन्दाखेरि म गएर भोलि गएर कालो कोठरीमा रविलाई जसरी हालियो त्यसरी हाम्रो पनि त्यहाँ दिन्छ। अब रवि बाहिर निस्क्यो, यिनीहरूको ढ्याङ्ग्रो ठोक्या रातिको निन्द्रा यिनीहरूको हराम भइरहेको छ, किनभने त्यो प्रतिशोध अब लिनलाई बाहिर निस्क्यो भन्ने छ। अब रविले कति बुद्धिमानीपूर्वक र कति बौद्धिक व्यक्तिहरूको मेलाका चेला बनाउने हो कि उहाँले लङ लास्ट दूरदर्शी राजनीति गर्ने हो, यो यतिखेर एउटा बाहिर निस्केर गेम गर्ने हातमा 52 पत्ती प्लस चारवटा जोकर उहाँको हातमा छ, चारवटा जोकरलाई कहाँनिर युज गर्नु सक्नुहुन्छ र 52 पत्तीको गेम कसरी गर्नुहुन्छ रविजीले बुद्धि पुर्याउनु भने अहमता धेरै छ, अहमता होइन नबोलिकन आफ्नो गेम गर्दै त भइगयो नि, खोज्या त जनताले त्यही हो, बोलेर सिद्धियो क्या, धेरै कुरोहरू हाम्रो देश बोलेर सिद्धियो
भनेको रविको मुखैभरि।
मुखैभरि।
अनि सबैलाई डाम्या छ, डाम्या छ, रेट्या छ, रेट्या छ, अनि सबै रेटेका जति एकतिर भएपछि उसलाई लगेर पेनाल्टी हान्दा त्यति त हो नि, नत्र यो देश लुट्नेहरू कङ्गाल। रविले सबै सही गरेको छ भन्ने होइन, अवसरको फाइदा लिने ढडिया थाप्ने त रवि पनि हो। रवि त यो देशदेखि लिएर गएर विदेशसम्म तालिम प्राप्त मान्छे हो, सबै कुरो जान्ने मान्छे हो रवि। के गर्नु भन्दा नराम्रो गर्नु जान्ने मान्छे हो, राम्रो गर्छु भन्ने गर्नु नसक्ने मान्छे हो। 30 दिन मात्रै दिनुहोस् भने होइन, 90 दिन भेटेन र 90 दिनमा के चाहिँ देखियो भन्दा बर्बादी देखियो होइन। हो, बुद्धिमानी ढङ्गबाट यदि रविजी अगाडि बढ्नुभयो भने अझ पनि उहाँले रविजीले मान्छेलाई मैले सुनेको भुसुना जत्रो देख्नुहुन्छ अरे क्या, यत्रो देख्नुहुन्छ अरे उहाँको आँखाले मान्छेलाई चाहिँ भुसुना जत्रो देख्नुहुन्छ अरे होइन। अनि रविजीले चाहिँ मान्छेलाई मान्छेको आकार दिएर मभन्दा बौद्धिक अरू पनि छन् भन्ने ढङ्गबाट बुद्धिमानी व्यक्तिहरूको, बौद्धिक व्यक्तित्वहरूको, विद्वान व्यक्तिहरूको राय सल्लाह लिएर बोल्न कम र काम धेरै, रणनीतिक रूपमा काम गर्नु पर्यो। भाषण गरेर सडक तताएर होइन क्या, रणनीतिक रूपमा त देखिहाल्छ नि संसारले आफै। हो, त्यो ढङ्गले काम गर्ने बेला एउटा अवसर दिएछ इतिहासले फेरि रविजीलाई।
ओके, जस्तो अब रविजी नखुबाट बाहिर आइसकेपछि अथवा नखुमा बसिसकेपछि चाहिँ अलिकति सुध्रिया जस्तो, अब म एउटा चुनावको लागि राजनीति गर्दैनौँ, हामी गर्दैनौँ, हामी पुस्ताको लागि राजनीति गर्छौँ, त्यस कारणले नयाँ सबैलाई म ल्याउँछु नै, त्यसको लागि म जे त्याग गर्न पनि तयार छु भनेर भन्नुभएकै छ। अब बालेनजीलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर चुनावमा जाने कि भन्ने रासोपा पङ्क्तिको ठुलो तयारी रहेछ, सायद त्यही नै हुन्छ होला होइन, त्यही नै हुन्छ होला सायद। तपाईँले पहिला पनि भन्नुभएको थियो कि बालेन शाह जनताबाट अनुमोदन भएर मात्रै प्रधानमन्त्री बन्छन् भनेर भन्नुभएको थियो,
46 वर्षसम्म हुने नै त्यही हो। बालेन शाहको 35 वर्षपछि शनि सङ्कट सिद्धियो। मैले उहाँको कुण्डली मजाले हालेको छु, अनि मैले उहाँको कुण्डली पनि हालेको छु, मेरो च्यानलबाट हेर्न सक्नुहुन्छ। बालेन शाह जताबाट पनि कुलमान र मैले भनेको छु कुलमानजीको कुण्डली पनि राखेको छु, अनि अन्तिममा गएर तपाईँको चाहिँ दुर्गा प्रसाईको कुण्डली पनि राखेको छु, सबैको हेरेको छु मैले। अनि बालेन शाहलाई जताबाट जे गरे पनि कुलमान एउटा ढोका बन्द हुँदा तिनवटा ढोका खोलिने त्यस्तो ग्रह लिएर जन्मिएको मान्छे हो कुलमान घिसिङ। जति जे गरे पनि कुलमान पनि फेरि दुधले धोएको मान्छे चाहिँ होइन, अहमता त्याग्नुपर्छ उहाँले पनि होइन, उहाँका पनि धेरै कुरोहरू होलान्। तर कुलमान र बालेन भनेको एउटा ढोका बन्द हुँदाखेरि पनि गल्ती गर्दा पनि उल्टो तिर हान्दा पनि सोझै निशाना लाग्ने समय बलवान हो सबैभन्दा ठुलो कुरो। 46 वर्षपछि हुनसक्छ त्यही बालेन शाह फाँसीमा झुन्डिन पनि सक्छ नराम्रो दिन आएपछि त। तर 46 वर्षसम्म बृहस्पति अब शनि सङ्कट सिद्धिएर बृहस्पतिको महादशा आउँदैछ, यसले 46 वर्षसम्म उहाँलाई उल्टो तिर हाने पनि सिधा नै निशाना लाग्छ। र बालेन शाह यो देशको एक दिन जनअनुमोदित प्रधानमन्त्री हो, लेखेर राख्नुहोस्।
तर बालेन शाहको क्रेज छ नि, जेनजी आन्दोलनपछि चाहिँ घट्या छ नि होइन?
डिक्रिज भएको छ, डिक्रिज भएको छ, धेरै घट्या छ, धेरै घट्या छ। कारण के हो? बिना मैले भने नि बुवाको त्यो अवस्था, अनि बालेनजीको अब जस्तो भए पनि पितृशोक भनेको चिज त जीवनमा ठुलो कुरो हो। अनि अर्को चिज बालेनजीको के हो भने म कतिखेर के गर्ने भन्ने कुरो भन्दा जहाँ समय आछ त्यहाँनिर एउटा योद्धाले त अगाडिपट्टि फ्रन्ट लाइनमा गएर लड्न सक्नु पऱ्यो नि। अनि बालेनजीको त्यो कुरो चाहिँ फ्रन्ट लाइनमा गएर लड्न सक्ने, छाती थाप्न सक्ने, लिड गर्न सक्ने क्षमता कति रहेछ भन्ने कुरो त बालेनजी त्यतिखेर प्रधानमन्त्री नबन्नु मैले प्रशंसा गरे हो, बुद्धिमानी काम गर्नुभयो भनेर। तर त्यसपछि सम्हाल्न नसक्नु र पछाडिपट्टि बङ्करभित्र लुकेर बाहिर माइकले फुकिदिनु अथवा एउटा फेसबुकलाई नै सर्वेसर्वा मान्नु चाहिँ बालेनको बौद्धिक लेभलको मापन हो त्यो। त्यसरी चल्दैन। उहाँले चाहिँ सशक्त रूपमा एउटा राजनीतिज्ञ बनेर र बौद्धिक रविजी, बालेनजी, कुलमानजी र नयाँ
रेकर्ड गरिरहेछ
27 minute running.
ए ओके ल।
अनि तपाईँको चाहिँ बालेनजी, उहाँहरू सबै चाहिँ सबैलाई समीकरण चुनावभरिको लागि। त्यसपछि आफ्नो आफ्नो पार्टीको सिद्धान्तहरू। रासोपालाई मैले भनेको थिएँ हिजोको मेराथन, माओवादीको मेराथन यो देशको सबैभन्दा ठुलो पोलिटिकल पार्टी पनि त बन्यो नि कुनै दिन होइन। तर मेराथनको लागि गो गर्यो, स्टार्टिङ पोइन्ट भयो, फिनिसिङ पोइन्ट भएन। रासोपाको त झन् दस्तावेजै थिएन केही पनि होइन। यसरी एकछिनको लागि मात्रै यिनीहरूको अकर्मण्यताको तलाउ थापे हो, तर पर्यो ढडिया। अनि त्यसलाई कसरी युज गर्ने भन्ने कुरो जान्नु भएन उहाँहरूले।
ओके, अब अहिले पनि मिराज ढुङ्गानाहरू चाहिँ सडकमा छन्, माइतीघरतिर छन्, कुदिरहेछन्, प्रहरीसँग पौठेजोरी खेलिरहेछन्।
रासोपाले।
सुदनहरू चाहिँ अलिक चुपचाप छन्, अलिक शान्त छन् अहिले होइन। भित्रभित्र सायद नयाँहरू मिलाउँछु भनेर लागिरहनु भएको छ उहाँहरूले भनेअनुसार चाहिँ। उनीहरूको सेफ ल्यान्डिङ कसरी हुनसक्छ त अब राजनीतिमा चाहिँ?
होइन, यसो हो, तँलाई सिद्ध्याइदिन्छु, मलाई सिद्ध्याइदिन्छु, तैँले दरबार छोड, पुर्याउने बेला आफै त्यत्रो गरेर खुट्टा ढोगेर लिएर गएर चाहिँ कुर्सीमा राख्ने, 24 घन्टाभित्र निकालिदिन्छु। त्यहाँ लगेर स्थापना गर्नलाई जति सङ्घर्ष गर्नु पऱ्यो त्यहाँबाट फ्याँक्नलाई त्योभन्दा धेरै गर्नुपर्छ। अनि मिराज ढुङ्गानाहरू कुनै मान्छे हुन् यिनीहरू? देशको लागि यिनीहरूको कुनै कन्ट्रिब्युसन छ, भिजन छ? देख्नुभयो निकोलस भुसालहरूको के रहेछ, सबै ढोका चार्यो गऱ्यो, अन्तिममा आएर सडकमा सुत्ने नै रहेछ नि त, अरू के रहेछ? देख्नुभयो यिनीहरूको। अनि यिनीहरूसँग कुनै भिजन छ देशको लागि? यिनीहरूले देशको लागि आन्दोलन गरेर रहेछ कि आफ्नो लागि गरेर छ? हिजो चाहिँ कोठाभित्र बसेर म्याउ गर्ने, आज सडकमा निस्केर सुत्न गएर कसैले पत्याउँछ? हो, यिनीहरूलाई चाहिँ कहाँ कसरी हुन्छ, या त करेक्सनमा आउनु पर्यो, होइन भने यिनीहरूलाई मान्यतै नदिए हुन्छ, मान्यतै नदिए हुन्छ। त्यहाँभित्र पनि जो जो अलिकति सशक्त छन्, बौद्धिक छन्, क्षमतावान छन्, छानेर ल्याउने, नत्र भए यिनीहरू भत्काउन आएकाले भत्काउने मात्रै कुरो गर्छ, बनाउने कुरो गर्नु सक्नु पऱ्यो नि, होइन? म चाहिँ के भन्छु भन्नुलाई, don't create the problem, come with the solution. Solution लिएर आऊ न, दस्तावेज 1 2 3 गरेर सोल्युसनका पोइन्टहरू लिएर आऊ, राज्यलाई सोल्युसन देऊ, सङ्कटबाट सङ्कट मोचनका सूत्रहरू खोज न। सङ्कट मात्रै निम्त्याउने कुरो गरेर देशमा कोही ठुलो हुन्छ? हुन्थ्यो भने आजसम्म सङ्कट निम्त्याउने र प्रतिशोधका भाषाहरू बोलेर ठुलो हुन्थ्यो भनेदेखि कहाँसम्म देश कहाँ पुगिसक्थ्यो? आज हरिकङ्गाल बनाएर देशलाई चाहिँ अस्ति पन्जर मात्रै बाँकी राखेर सबै मासुहरू लुचेर खाइसक्यो देशको, यहाँ ढुकढुकी मात्रै छ। अब यो देशको नै अस्तित्व सङ्कटमा छ। यदि यिनीहरू सुध्रियो भने चेतना जागोस्, भगवान् पशुपतिनाथले यिनीहरूमा सद्बुद्धि दिउन् सबैमा।
ओके, अब अन्तिममा चाहिँ गगन थापाको कुरा गरेन भने चाहिँ अपुरो हुन्छ होला। गगन थापा जेनजी आन्दोलनको मर्मलाई बुझेर हामी सुध्रनुपर्छ र अलिकति नेतृत्व चेन्ज गरेर जानुपर्छ जनतामाझ भनेर लागिरहनु भएको व्यक्ति हो। अब पुसमै महाधिवेशन हुन्छ भन्ने त लागेन, अब त्यो टर्छ जस्तो लाग्छ। अब गगन थापाले कङ्ग्रेसको नेतृत्वको बागडोर सम्हाल्ने सम्भावना कति छ? त्यहाँ शेखर कोइराला पनि साथमै हुनुहुन्छ होइन, उहाँ पनि प्रमुख आकाङ्क्षी हो सभापतिको। कस्तो देखिन्छ उहाँहरूको अहिले चाहिँ चलखेल चाहिँ?
होइन, गगनजीको एउटा कुरो के छ भने अब 7.5 को अन्तिम चरणमा हुनुहुन्छ। अनि गगनजीले त हिजोकै समयमा मैले पहिला पनि भनेको थिएँ, उहाँहरू सबैलाई नै यसरी प्रतिशोधको राजनीति र कटाक्षको राजनीतिले ठुलो भइँदैन। तपाईँ राष्ट्रिय नेता बन्ने हो भने, मैले राष्ट्रिय मिडियाबाट जनताको सर्वस्वीकार्य नेता बन्ने हो भने प्रतिशोधका शब्द र भाषाहरूलाई होइन सबैको मन जित्ने र कामद्वारा प्रभावित बनाउने, देशलाई देखाउने काम गर्नुहोस्। मात्रै संसदमा हुँदा नहुँदा शब्दहरूले उहाँ सानो भएको नै त्यसरी नै हो। तर गगन थापामा र नेपाली कङ्ग्रेसमा जुन किसिमको करेक्सन देखिएको छ, प्रजातन्त्रको अभ्यास देखिएको छ, यो पछिको त्यो अरू कुनै पार्टीमा देखिएको छैन। र त्यहाँभित्रको पनि हेर्नुहोस् न, अन्तिममा गएर हिजोको अहिले महामहिम राष्ट्रपतिजी हुनुहुन्छ, राष्ट्रपतिजी, त्यसपछि गएर प्रकाशमानजी, त्यसपछि गएर चाहिँ तपाईँको अहिलेका जति पनि मेन पावरमा छन् कङ्ग्रेसभित्र शेखरजी, उहाँहरू हिजो पनि त हुनुहुन्थ्यो। कहाँबाट दुवाली थेक्दै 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 लिएर आएर आखिरी गएर हसुरेर कहाँ गएर पुग्यो समीकरण। यिनीहरूले कहीँ केही हुन दिँदा रहेछन् त होइन। कङ्ग्रेसभित्र यदि हो भने सबैले एकपटक चाहे शेखरजीलाई स्वीकार्नुपर्छ या गगनजीलाई स्वीकार्नुपर्छ, करेक्सन नै चाहेको हो भने एउटालाई स्वीकार्दै त एउटा कार्यकाल हो नि त, अगाडिपट्टि आफ्नो क्षमता देखाए भयो। तर एउटा कुरो कङ्ग्रेस फुट्छ, यदि कुरो गर्नुहोस्, एमाले फुट्छ, एमाले पनि फुट्छ, कङ्ग्रेस पनि फुट्छ। एकपटक यिनीहरूको तहस नहसको अवस्था हुन्छ, अनि त्यसपछि यिनीहरूको नि सिसामा ड्याममा ढुङ्गाले हान्दा कति टुक्रा हुन्छ, त्यस्तै किसिमको अवस्था हुन्छ। र यिनीहरूले नै मौका दिन्छ नयाँहरूलाई इन्ट्रीको लागि। अझै आफू परास्त हुने बाटो यिनीहरूले बनाइरहेका छन्, जुन अहिले देखाइरहेका छन्, जाल झेल र तिगडमहरू गरिरहेका छन् नि, यो यिनीहरूको विनाशको आफ्नै अस्त्र हो। यदुकुलहरूको विनाशको लागि उनीहरूले रोपेको ताडीले चाहिँ त्यो उसले चाहिँ हानी हानिकन यदुवंशको चाहिँ बच्चाहरू पनि मासिएका थिए क्या आपसमा। यिनीहरूले चाहिँ त्यो अस्त्र आफैले बनाइसकेका छन्। यिनीहरूले आफूले युद्ध गर्ने अस्त्रहरू आफैले तयार पारेका छन् र एउटाले अर्कोलाई काटी काटिकन रेटी रेटिकन सिद्ध्याउँछन्। अब हेर्न तिगडम कस्तो चलेको छ, एउटाले एउटालाई यदि पुरानो नेतृत्वलाई गर्ने हो, परास्त गरेर नयाँ नेतृत्वको चयन गर्ने हो, सबै एक ठाउँमा आइदिए भइगयो नि त। तर यहाँ सबैको हेर्नुहोस् त ढ्वाङ, अन्तिममा गएर फेरि यिनीहरू बिक्छन्, अनि जसले धेरै फ्याँक्न सक्यो त्यहीतिर जान्छ। अन्तिममा शेरबहादुरजीलाई र केपी ओलीलाई हराउने पार्टीभित्र को होला? देख्नुभयो यिनीहरूको पकड, देख्नुभयो नि। पछिल्लो अधिवेशनले देखायो, अघिल्लो अधिवेशनले शेरबहादुरजीले अब त थन्किनु भयो भने होइन, अब भित्रभित्र भएको चाणक्यको ऊ त सुरु भइगयो नि होइन।
अब अहिले त ओली र देउबा पटक पटक भेटघाट गर्ने।
सबै कारण के, मैले अघि नै सुरुमै भनिसकेको छु, कारण के भन्दाखेरि तैँले मलाई जोगा पर्दाखेरि अनि मैले तँलाई जोगाउँछु, हामी अलग अलग भयौँ भनेदेखि त हामीलाई त हाम्रो त मासु खान्छन् यहाँ, उदाङ्गो हुन्छ। जति पनि मुद्दाहरू छन् अहिलेसम्म पेन्डिङमा ती सबै निस्कियो भनेदेखि त मर्ने दिन पनि हाम्रो श्राद्ध पनि त्यही जेलभित्र कारागारभित्रै हुन्छ भनेर भन्ने सपना देखिसकेका छन् यिनीहरूले।
ओके, जस्तो यदि चुनाव हुने अवस्था आयो अथवा चुनावमा जाने अवस्था आयो र नयाँ अघि हामीले लिएका नामहरू रवि, बालेन, कुलमान र हर्कहरू एक ठाउँमा आउने अवस्था रह्यो भने चाहिँ कङ्ग्रेस एमाले पनि चुनावमा मिलेर जान सक्ने अवस्था रहन्छ, त्यस्तो अवस्था पनि बन्न सक्छ नेपालमा।
विकल्पै छैन, यिनीहरूले गरिहाल्छन् नि। हिजो नगरे हो र, हिजो रुखले हँसिया हत्यौडामा भोट पनि हालेकै हो, हँसिया हत्यौडाले रुखमा भोट पनि हालेकै हो होइन। यिनीहरू कहाँको यो नाम मात्रै र टोकरी मात्रै पो एउटा हो त होइन। यिनीहरूको व्यापार सिद्धिन लागोस् त एउटै डोकाको दुईवटातिर हालेर बेच्न हिँड्छन् यिनीहरू। एउटाको डोका खाली भयो भने एउटाको डोकाको साग तिनवटा डोकामा हालेर अनि यिनीहरू आफै बेच्दै हिँड्छन्। फेरि यिनीहरू त यस्ता छन् त। यिनीहरू देश लुट्या कसले हो? देशलाई यो अवस्थामा पुर्याएको कसले हो? देशको चिरहरण गरेको कसले हो? हिजोको हिन्दू राष्ट्र सिद्ध्याउनु पर्ने यिनीहरूलाई, त्यसैलाई सबभन्दा ठुलो सोच्नुपर्ने, राज संस्थालाई हटाउनु पर्ने। राज संस्थालाई हटाएर यिनीहरूले त्योभन्दा बेटर काम सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भनेर भुके होइन। कहाँ गयो सिङ्गापुरको हो? मैले 2082मा माओवाद भन्ने चिज नेपालको दस्तावेजबाटै सिद्धिन्छ भनेर भनेको थिएँ नि। प्रचण्ड आज कहाँ गएर फेरि के गर्दैछन्? यही हो स्विजरल्यान्ड बनाएको। पटक पटक जनता मर्नुपर्ने, जनताका छोरा मर्नुपर्ने यहाँ यिनीहरूले बनाएको स्विजरल्यान्ड देखिएन। यिनीहरूले के दिए देशलाई भनेर भन्ने कुरो, देशलाई अभिशाप दिए। अनि त्यो हामीले गरेको एक एक चिजको हिसाब किताब हामीले बुझाउन पर्छ होला भनेर यिनीहरू नबुझाइकन मर्न खोज्छन्। मर्न खोज्या त त्यही हो नि, पाउरमा बसी बसी मर्न खोज्या हो। तर हिसाब किताब एक दिन राज्यले, एक दिन समयले आफै हिसाब किताब माग्छ, यिनीहरूले बुझाउनुपर्छ।
एउटा कुरा सोध्नै बिर्सेछ, राज संस्थाको पुनरागमन हुन्छ भन्ने कुरा त तपाईँले भनि नै हाल्नुभयो ढिलो चाँडो, तर राज संस्था सँगसँगै हिन्दू राज्य पनि नेपालमा फर्कन्छ?
हिन्दू राज्य नभई त सुखै छैन, सुखै छैन। हिन्दू राज्यभित्र सबै अटाएका थिए। हिन्दू राष्ट्रभित्र कहिले धार्मिक युद्ध भएन, कहिले सामाजिक विद्रोह भएन, कहिले जातीय द्वन्द्व भएन। यो सबै अटाएको चार जात 36 वर्णको फुलबारी थियो नि। यो भित्र लडाएको त त्यही हटाएपछि लडाएको हो नि। एक आपसमा कटाक्ष गराएको, एउटाले अर्कोको अनुहार हेर्दाखेरि यहाँ शत्रुवत जुन किसिमको दृष्टिकोणको सूत्रपात कसले गराएको हो? यिनीहरूले होइन। हिजो त थिएन नि त। सिङ्गो नेपाल थियो, सिङ्गो नेपाली थियो, सिङ्गो गोर्खाली थियो नि। सार्वभौमिकताको लागि र राष्ट्रियताको लागि त एक ठाउँ थियो नि देश। टुक्रा टुक्रा राष्ट्रियतालाई टुक्रा टुक्रामा विभाजन गरेको कसले हो? यिनीहरूले यही गर्नको लागि थियो नि त। हो, त्यो त अपरिहार्य छ। यदि देशको अस्तित्व र अस्मिता जोगाउने हो भने हिन्दू राष्ट्र अपरिहार्य छ, त्यसपछि राज संस्था। म त भन्छु पहिला हिन्दू राष्ट्र अनि हिन्दू राष्ट्रको हिन्दू सम्राटको रूपमा राजा आउनुपर्छ। पहिला आफू राजा बनेर पछि त्यो गऱ्यो भने फेरि त्यो दस्तावेज अधुरो हुन्छ। यो चेतनामा घुसोस्।
हस्, यो महत्त्वपूर्ण समय र आफ्नो विचार, भविष्यवाणी अथवा प्रक्षेपण यी सबैको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि अवसर दिनुभयो, तपाईँलाई र सम्पूर्ण दर्शकहरूमा पनि अलिकता कटु लाग्न सक्छ शब्दहरू, तर राष्ट्र र राष्ट्रियताप्रति र देश अन्धकारमा गएको यो तितो अनुभवको एउटा विस्फोटन भनेर लिनुहोला। मैले कसैप्रति लक्षित परिलक्षित नगरिकन यो एउटा चाहिँ त्यस्तो किसिमको कति धेरै म जस्तो एउटा अध्यात्म क्षेत्रमा लागेको एकजना व्यक्तिभित्र त यति उकुस मुकुस र आक्रोश रहेछ भने सर्वसाधारण हरेक नागरिकको अन्तस्करणमा के होला बुझ्नुहोला। यति मात्रै बुझ्नुहोला, त्यहाँभन्दा माथि नबुझ्नुहोला र गाली गलौजहरूलाई एभोइड गरिदिनु पनि म तपाईँहरूलाई अनुरोध गर्छु। हरेक शब्दभित्रको सत्यतालाई खोज्नुहोला।